लागेको कुरा नै, जब हामी आराधना गर्छौँ, जब परमेश्वरलाई प्रशंसा गर्छौँ, जब प्रार्थना गर्छौँ, जब हाम्रो हृदय परमेश्वरमा फर्काउँछौँ, आफ्नो पुरा हृदयले परमेश्वरलाई प्रेम गर्छौँ अनि उहाँको उपस्थितिमा भेला हुन्छ भने बाइबलले के भन्दछ? परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा खडा हुनुहुन्छ। जस्तो शत्रु, जस्तै खालको शत्रुहरू हाम्रो अगाडि आए तापनि परमप्रभु खडा हुनुहुनेछ। हालेलुया। मलाई मिठो लागेको कुरा यहाँ बाइबलले के भन्दछ? शत्रु आइरहेको, शत्रु चाहिँ के हिसाबले? इजरायलीहरूलाई मार्ने हिसाबले। तर इजरायलीहरू चाहिँ परमेश्वरलाई प्रशंसा गरिरहेको छ, परमेश्वरलाई महिमा गरिरहेको छ, परमेश्वरमा बलिदान चढाइरहेको छ, प्रार्थना गरिरहेको छ, उपवास बसिरहेको छ। अनि बाइबलले के भन्दछ? अचानक परमेश्वरले के गर्नुभएको छ? उता इजरायलीहरू चाहिँ अगाडि बढिरहेको छ, लडाइँ गर्नुको लागि बढिरहेका थिए। तब परमप्रभु पलिस्तीहरूको विरुद्ध, पलिस्तीहरू चाहिँ को थियो यतिखेरको समयमा? इजरायलीहरूसँग लडाइँ गर्ने विरोधीहरू, उनीहरूलाई मार्नुको लागि हानि गर्न आउने शत्रुहरू थिए। परमेश्वरको वचनले के भन्छ? स्वर्गबाट परमेश्वरले थन्डर भन्छ अङ्ग्रेजीबाट, एउटा गर्जनलाई परमेश्वरले सुनाउनु भयो। त्यो गर्जन चाहिँ यति कडा, यति ठुलो आवाज परमेश्वरले दिनुभयो कि त्यहाँ भएको शत्रुहरू जो इजरायलीलाई मार्न आएका थिए उनीहरूको बिचमा खैला बैला भयो। बाइबलले के भन्दछ? उनीहरूको बिचमा चाहिँ त्यो आवाज यति चर्को भयो कि उनीहरू चाहिँ इजरायलीहरूलाई मार्न जानको लागि सकेनन्। परमप्रभु नै इजरायली र पलिस्तीको बिचमा खडा हुनुभयो। हालेलुया, हालेलुया। आज जब तपाईँ र म नि प्रार्थना गर्नुको लागि थामिँदैनौँ, जब परमेश्वरमा हाम्रो इच्छा प्रकट गर्छौँ, प्रभु म चाहिँ तपाईँ कहाँ फर्किन्छु, ओ म तपाईँको मात्र सेवा गर्छु, मलाई जुनै परिस्थिति आए तापनि नि म दायाँ बायाँ लाग्दिनँ। ओ हिब्रू 12:1 र 2 पद अनुसार म तपाईँलाई नै हेर्छु, तपाईँ नै मेरो निशाना हुनुहुन्छ, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। जब हामी भन्छौँ नि, हो परमेश्वर चाहिँ चुप लागेर बस्न सक्नुहुन्न। हालेलुया। कहाँ आफैले विचार गरौँ न, साधारण कुरोमा जब हाम्रो नानीहरूलाई कष्ट हुन्छ, हाम्रो छोराछोरीहरूलाई स्कुलमा होस् कुनै काममा खेल्दै गर्दा कसैले सतायो भने नानीहरूलाई के गर्छौँ हामी? आमा बाबु सोरिएर जान्छौँ नानीको लागि। कसले हो मेरो नानीलाई यस्तो गरेको, कसले मेरो नानीलाई यस्तो गर्दैछ, तपाईँहरूलाई थाहा छैन, म आमा बाउ, म आमा हो, मेरो नानीको कोही छैन भनेर तपाईँले हेला गर्नु पाउँदैन भनेर हामी के गर्छौँ? बिचमा बोल्छौँ। आज जब शत्रुहरूले इजरायलीहरूलाई कब्जा गर्न, इजरायलीहरूलाई हानि गर्न आउँदै गर्दा जब इजरायलीहरूले परमेश्वरमा पुकारा गरे नि, स्वर्गबाट परमेश्वरले जवाब दिनुभएको छ। हालेलुया। हेर्नुहोस् न कति धेरै माया गर्नुभएको हाम्रो परमेश्वरले। आज इजरायलीहरूको बिन्तीलाई परमेश्वरले सुन्नुभयो। त्यहाँ गर्जनलाई, त्यहाँ थन्डर, त्यो आवाजलाई परमेश्वरले पठाउनु भयो। त्यो आवाज बाइबलले के भन्दछ? 11 पदले भन्दछ, आतङ्कले भरेर तिनीहरू पलिस्तीहरू इजरायलको सामनेबाट भागे, इजरायलीहरू मिस्पाबाट खेद्दै खेद्दै निस्के। हालेलुया। आज बाइबलले के भन्दछ? जब त्यहाँ ठुलो त्यो गर्जन र आवाज आयो, त्यो आवाज चाहिँ शत्रुहरूले पलिस्तीहरूले सुन्न सकेन, उनीहरूको बिचमा खैला बैला भयो। बाइबलले के भन्दछ? त्यो कन्फ्युजन आयो। जब जब हामी प्रार्थना गर्छौँ, परमेश्वरमा बिन्ती गर्छौँ नि, हाम्रो शत्रुहरूलाई चाहिँ हामी चाहिँ परमेश्वरमा पुकारा गरिरहेका हुन्छौँ, हाम्रो पुकाराको स्वर चाहिँ परमेश्वरले सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको जवाब जब हामी जति धेरै प्रार्थना गर्छौँ त्यति शत्रु चाहिँ कन्फ्युजमा, अन्यलमा पर्छ। जब तपाईँ र मलाई कष्ट आउँछ नि, प्रभु धन्यवाद तपाईँले मलाई छुटकारा दिनुभएको छ भन्छौँ भने नि शैतान हारेर जान्छ। त्यो उहिले पनि हारेको, तर अहिले तपाईँ र मेरो बिचमा हामीलाई यताउति गर्न आउँदैछ भने पनि त्यो भागेर जान्छ, अन्यल पर्छ। अरे यो व्यक्तिलाई मैले यत्रो समस्या दिइरहेको छु तर आनन्दित भइरहेको छ। अरे यो व्यक्तिकोमा केही खानेकुरा छैन तर ऊ यति एक्साइटेड छ प्रभुको लागि, त्यो छक्क परेर भागेर जान्छ। आज बाइबलले के भन्दछ? तपाईँ र मेरो लागि आज देखिने यतिखेरको समयमा इजरायलीहरूको लागि देखिने शत्रु पलिस्तीहरू थियो। अहिलेको समयमा तपाईँहरूको जीवनमा पनि जतिले मलाई सुन्दै हुनुहुन्छ, आज पलिस्तीहरू नभएर कति तपाईँ र मेरो जीवनमा त्यो होला, आत्मिक क्षेत्रमा हामीलाई सताउन, हाम्रो विचारमा हामीलाई एट्याक गरिरहेको होला, हाम्रो जीवन जिउने कुरोमा शैतानले सतावट ल्याइरहेको होला, रोकिरहेको होला, हामीलाई चाहिँ परमेश्वरको सङ्गतिमा अगाडि बढ्न दिइ नरहेको होला, हाम्रो प्रार्थनाको जवाबहरू आएको जस्तो लागिरहेको छैन होला। यतिखेर समय हो खडा हुने। हालेलुया। ओ परमेश्वरमा आफ्नो भित्र हृदयको कुरालाई के गर्ने? प्रबल इच्छालाई प्रकट गर्ने। प्रभु म चाहिँ तपाईँकै उपस्थितिमा छु है। हालेलुया। यहाँ इजरायलीले त्यो इच्छा प्रकट गर्दा गर्दै बाइबलले के भन्दछ?
परमेश्वर चाहिँ आज त्यो शत्रुहरूको अगाडि खडा हुनुभयो। शत्रुहरू त्यहाँ एउटै रहेन भन्छ बाइबलले। म 12 पद पढ्न चाहन्छु। त्यही नै मिस्पा र सेनको बिचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे औ त्यसलाई एबेन एजर, एबेन एजरको अर्थ के हो? सहायताको चट्टान भनिन्छ। तपाईँलाई थाहा छ, चट्टान चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो लागि कहिले पनि नहलिने धार्मिकता, आज तपाईँ र मलाई सधैँ अँगाली राख्ने, माया गर्ने, तपाईँ र मलाई जीवन दिने, उद्धार गर्ने, हाम्रो हरेक परिस्थितिहरूलाई बदलाउने चाहिँ त्यो चट्टान चाहिँ कहिले नबदलिने आनन्दको परमेश्वर चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यहाँ बाइबलले के भन्दछ? सामुएलले चाहिँ एउटा स्मारकको रूपमा यस्तो हेर्दाखेरि यहाँ पहिले के भएको थियो भनेर कसैले सोद्धा पनि इजरायलीले भन्नु सक्थ्यो। यहाँ चाहिँ परमेश्वरले हामीलाई, इजरायलीहरूलाई, हाम्रो पुर्खाहरूलाई परमेश्वरले पलिस्तीको हातबाट छुटकारा दिनुभएको थियो। हालेलुया। औ त्यसलाई एबेनेजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। हालेलुया, ओ हालेलुया। जो मान्छे प्रार्थनामा खडा हुन्छ, प्रार्थना बरबराउने प्रार्थना मात्र होइन, जुन प्रार्थना यीशुको नाउँमा गरिन्छ नि, त्यो गरेको प्रार्थनामा विश्वास गरेर परमेश्वरको वचनमा खडा हुन्छ भने नि त्यो मान्छेले अवश्य विजय पाउँछ। उसको हृदयमा अवश्य भित्र हृदयमा शान्तिले भरिन्छ। उसको जीवनमा चाहिँ परमेश्वरले अवश्य आश्चर्य काम गर्नुहुन्छ। मलाई अझै पनि याद आउँछ है, दुईजना बहिनी अनि एकजना भाइ है। पहिले जब हामी नयाँ नयाँ सेवाकाईमा सुरुवात यो हामी बसेको जग्गामा सेवाकाई सुरुवात भइरहेको थियो, परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। अनि त्यो तिनजना उनीहरू दुईजना दिदीबहिनी एकजना भाइ उनीहरूको है। अनि त्यो परिवार उनीहरूले प्रभु यीशुलाई चिन्यो, छोराछोरीहरूले प्रभु यीशुलाई चिन्यो। अनि प्रभु यीशुलाई चिन्दै गर्दा उनीहरूको जीवनमा कति धेरै समस्या आयो, कतिचोटि उनीहरूले कुटाई खानु पर्यो, कतिचोटि खानाहरू उनीहरूलाई आफ्नो परिवारबाट दिएनन्, अनि उनीहरूलाई यति कष्टहरू भयो। तर पनि उनीहरूले प्रभु यीशुलाई छोडेन। जहिले पनि उनीहरूले आएर हामीसँग बात गर्थे, पास्टर आमा, पास्टर बा, आज हामीलाई यस्तो परिस्थिति आइरहेको छ। अनि जहिले हामीले उनीहरूलाई प्रभुको वचनबाट सन्तावना दिने गर्थ्यौँ, प्रभुको वचन सिकाउने गर्थ्यौँ। अहिले उनीहरू यति धेरै हाम्रो मण्डलीमा प्रभुमा बढेको छ। आज त्यो समस्याहरू आउँदै गर्दा नि उनीहरू केटाकेटी भए तापनि कहिले निराश भएको मैले देखिनँ। जहिले प्रार्थना गर्ने, प्रभुसँग बिन्ती गर्ने, केही कुरोहरू समस्या आउँदैछ भने हामीसँग आएर बातचित गर्थ्यो अनि हामी मिलेर प्रार्थना गर्थ्यौँ। जहाँ विश्वासको प्रार्थना भेला भएर एकाकृत हुन्छ नि, परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। हालेलुया। हो, गनगन र निराशापना हो हल्लामा परमेश्वरले काम गर्नुहुन्न। कोही व्यक्ति चाहिँ यता धेरै घन्टौँ घन्टा प्रार्थना गर्छ, उता गएर मुखले अर्कै कुरा बोल्छ, त्यहाँ पनि परमेश्वरले काम गर्नुहुन्न। यहाँ इजरायलीहरूको बिचमा परमेश्वरले काम गर्नुको अर्थ चाहिँ के हो? उनीहरूको हृदयमा चाहिँ यस्तो इच्छा आयो कि हामी परमेश्वर कहाँ फर्किन्छौँ, परमेश्वर बाहेक अरू कुनै कुरोको हामी सेवा गर्ने छैनौँ। सो उनीहरूकोमा त्यो निर्णय भयो अनि एकाकृत भएर भेला भए अनि प्रार्थना भयो, त्यहाँ उपवास भयो, परमेश्वरलाई आराधना, परमेश्वरलाई महिमाको कुरो त्यहाँ भए नि। अनि परमेश्वरले जवाब दिनुभयो। त्यहाँ भएको सबै शत्रुहरू, पलिस्तीहरू जम्मै भागेको छ, जम्मै जम्मै। यहाँ 13 पदमा पढौँ न, यसरी भन्छ, मलाई एकदमै मन परेको है। यहाँ 13 पदले यसरी भन्छ, यसरी पलिस्तीहरू शत्रुहरू है बसमा पारिए र इजरायलको इलाकाभित्र फेरि कहिले पसेनन्। औ सामुएलको जीवनभरि नै परमप्रभुको हात तिनीहरूको विरुद्धमा रह्यो। हालेलुया। कस्तो मिठो कुरा। बाइबलले के भन्दछ? जब इजरायलीहरू एकाकृत भएर प्रार्थना गरेका थिए, परमेश्वरले विजय दिनुभयो। परिस्थितिहरू यस्तो तरिकाले भागे नि, सामुएलको समय रहन्जेलसम्म इजरायलीहरूको बीचमा कहिले पनि इजरायलीहरूको इलाकाभित्र त्यो शत्रुहरू कहिले पनि आएनन्। हालेलुया। जो व्यक्ति प्रार्थनामा जीवन जिउँछ, जो व्यक्ति परमेश्वरको वचनमा हिँड्छ, जसले परमेश्वरले भन्नुभएको वचनमाथि विश्वास गर्छ, त्यो व्यक्तिको जीवनमा समस्याहरू त आउँछ, कष्टहरू त आउँछ, तर बाइबलले के भन्दछ? त्यो व्यक्तिको साटोमा परमप्रभुले नै लडाइँ गर्नुहुन्छ। हालेलुया। यहाँ हेर्नुहोस् त, इजरायलीहरूलाई सताउने शत्रुहरू पलिस्तीहरू सामुएल रहन्जेलसम्म इजरायलीहरूको इलाकाभित्र, इजरायलीहरू बस्ने ठाउँमा उनीहरू कहिले आएनन्। आज म तपाईँहरूलाई प्रभुको वचनबाट यो उत्साह दिन चाहन्छु। जब हामी प्रार्थनामा रहन्छौँ, जब हामी परमेश्वरतर्फ फर्कन्छौँ, जब हाम्रो भित्र मनमा हामी प्रभु म चाहिँ तपाईँको, चाहे मान्छेले मलाई जेसुकै भनोस्, चाहे मेरो श्रीमानले मलाई नबुझोस्, चाहे मेरो श्रीमतीले मलाई नबुझोस्, चाहे मेरो देश समाज मानिसले मलाई वास्ता नगरोस्, तर म चाहिँ तपाईँको सेवा गर्छु। जब हामी निर्णय गर्छौँ नि, तब परमेश्वरले तपाईँ र मेरो पक्षमा लडाइँ गर्नुहुन्छ। हालेलुया। जसरी एउटा केटा र केटी बिहा गर्ने समय हुन्छ। जब विवाह गर्दाखेरि मण्डलीको अगाडि उनीहरूले प्रतिज्ञा गर्छ, ओ म बाँचुन्जेल म तपाईँको, तपाईँ दुःखमा हुँदा सुखमा हुँदा हरेक परिस्थितिमा म साथ दिन्छु भनेर एकले अर्कालाई प्रमिस गर्छ। त्यस्तै जब हामी परमेश्वरमा आएर म चाहिँ तपाईँकै मात्र सेवा गर्छु भनेपछि के भयो? हामी चाहिँ परमेश्वरको भयौँ। हालेलुया। यदि हामीलाई केही समस्या आउँदैछ भने हामी विश्वासमा खडा हुँदै गर्दा परमेश्वर हामीसँग खडा हुनुहुनेछ। हालेलुया। इजरायलीहरूले निर्णय गर्यो, 20 वर्षसम्म यता उता उता कुदिहिँड्यो, संसारको कुरोमा आशा गर्यो, त्यहाँदेखि शत्रुहरूले खेदाउनु थाल्यो। कोही कोही बेला के हुन्छ, अलिकति राम्रो भएको जस्तो देख्दा हामी संसारतर्फ गइहाल्छौँ। त्यस्तै भएको थियो इजरायलीले। तर 20 वर्ष पछाडि उनीहरूले निर्णय गर्यो परमेश्वर कहाँ फर्किने, भित्र प्रबल इच्छा राख्यो, अब त हुँदैन, यो जीवन त हामीले प्रभुलाई दिनुपर्छ, प्रभुकै मात्र सेवा गर्नुपर्छ भनेर जब उनीहरू एकाग्रित भए नि, त्यत्रो डरलाग्दो शत्रुहरूलाई सधैँको रूपमा त्यहाँनिर के भन्छ, सामुएल अगमवक्ता रहन्जेल, न्यायकर्ता रहन्जेलसम्म परमेश्वरले शत्रुहरूलाई इजरायलीहरूको इलाकाभित्र पस्न दिनु भएन। जबसम्म हामी परमेश्वरको वचनमा रहिरहन्छौँ नि, जबसम्म हामी विश्वास।